सडकभरि बच्चा बच्चा बनाउने, माग्न पठाउने बच्चालाई।
बाटोमा हिँड्दाखेरि कहिले खुट्टा समाइदिने, कहिले पर्स तानिदिने, कहिले खुट्टा ढोगेको ढोगाइ गर्ने। यिनीहरू नेपाली होइन, यो इन्डियाको बोर्डरबाट आएको हो। यिनीहरूले चाहिँ कतिचोटि हाम्रो यहाँ सबै हाम्रो टोलवासी पनि लागिसक्यो र हाम्रो यो नगरपालिका प्रमुखले पनि कतिचोटि गरिसक्नु, पुलिस प्रशासन पनि लगायो, तर यो एकदमै हटाउनु पर्ने छ सर। सबभन्दा पहिला यो घाँसपात छ नि सर, यो माटो सोरेर सर्लक्क हटाएर गाडी हिँड्ने बनाइदिनुहोस्। बास यति गरिदियो भने नि यिनीहरूले यहाँ बस्न सक्दैन।
चोर्नेदेखि लिएर लुटपाट मचाउनेदेखि लिएर सबै भएको छ कि।
समयमा यो बाटो नभएको कारणले गर्दा झन् जटिल भएको छ। हामीलाई पनि यहाँ राति हिँड्नै हुँदैन, मोबाइल लुटिदिन्छ। अहिले हेर्नु मेरो बच्चा छ के छ भन्छ, यिनीहरू नेपाली होइन, इन्डियाबाट आएको। यिनीहरू भयो 2-4 वर्ष भइसक्यो यसरी बसेको। स्टुडेन्टहरू बिहान 5 बजे कलेज जाने बच्चाको स्टुडेन्टको खुट्टा समाइदिन्छ, पैसा लियो भन्छ, बिचरा टिफिनको लागि खर्च हुँदैन उनीहरूसँग, उनीहरूसँग पैसा मागिदिन्छ, हिँड्नै हुँदैन, तानिदिन्छ, ब्याग तान्छ।
ल
यो बच्चाहरू सानो सानो खुट्टामा कहिले गाडीमा गएर एकजनाको अस्ति यहाँ मोटरसाइकलै ऊ भयो, एक्सिडेन्ट भयो बच्चा बचाउँदाखेरि। जति बाटोमा लाबारिस गाडीहरू छ, बसहरू छ, यिनीहरू जति यहाँ हेर्नुहोस् न, अब तपाईँको देख्नु भएको छ यो कपडा सुकाउने ठाउँ भएको छ, कोही के भएको छ, कोही कन्टेनर फालिदिरहेको छ होइन। यो व्यवस्थित गऱ्यो भने अनि बल्ल यहाँ अलिकति सरसफाइ हुन्छ, काम चाहिँ राम्रो भइरहेछ।
यिनीहरूको त्यो व्यवस्थित गरेर पनि त्यसै व्यवस्थित ढङ्गले बस्ने खालका मान्छेहरू होइन कि, यिनीहरूलाई हटाउन चाहिँ हटाउनै पर्छ होइन।
हटाउनु चाहिँ हटाउनु पर्ने थियो।
यिनीहरूको जड उठाउने हो भने बाटो विस्तार गर्नु पऱ्यो, सरसफाइ गरिदियो भने नि यिनीहरूको यो झाँडी यो जुन हुन्छ नि बसहरू यो जो बाटो बाटोमा फालेको छ नि यिनीहरू राख्नु भएन, महानगरपालिकाले तानेर सबैलाई हो।
हो, त्यो पनि हटाउनु पर्यो, त्यो पनि तान्नु पर्यो होला।
त्यो मेन कुरो त बसहरू हटाउनु पऱ्यो। हेर्नु यहाँ ठाउँ ठाउँमा बस छ, यहाँ हेर्नु यसरी राखिदिएर छ।
सर, यो उहाँहरू त इन्डियाबाट आउनु भएको सम्भवतः होइन?
हजुर हजुर,
उहाँहरूको भाषा, उहाँहरूको चाहिँ चालचलनले पनि बताउँछ। उहाँ त नेपालमा नेपाली हो हामी भन्नुहुन्छ। अहिले हामी यसरी बसिरहेको, हामीलाई उठायो भन्ने खालको उहाँहरूको गुनासो पनि छ। तर यो आवश्यकता हो कि होइन, यहाँलाई के लाग्छ यो?
यो आवश्यकता हो सर। यो लापरवाही यहाँ बाटोमा हिँड्दाखेरि कहिले खुट्टा समाइदिने, कहिले पर्स तानिदिने, कहिले खुट्टा ढोगेको ढोगाइ गर्ने। यिनीहरू नेपाली होइन, यो इन्डियाको बोर्डरबाट आएको हो। यिनीहरूले चाहिँ कतिचोटि हाम्रो यहाँ सबै हाम्रो टोलवासी पनि लागिसक्यो र हाम्रो यो नगरपालिका प्रमुखले पनि कतिचोटि गरिसक्नु, पुलिस प्रशासन पनि लगायो, तर यो एकदमै हटाउनु पर्ने छ सर। सबभन्दा पहिला यो घाँसपात छ नि सर, यो माटो सोरेर सर्लक्क हटाएर गाडी हिँड्ने बनाइदिनुहोस्। बास यति गरिदियो भने नि यिनीहरूले यहाँ बस्न सक्दैन। अब यो ढल हालिदिनु, यो हाल्दैछ नि, यो हालिसकेपछि यिनीहरूको यहाँ बस्ने ऊ हुन्छ कि अखडा हुन्छ। यो यसमा तपाईँको बेलुका या बिहान एक टाइम मात्र आइदिनुहोस्, यिनीहरू यहीँ पाल पालमा बस्छ। अरू पहिलो कुरो यो बाटो सफा हुनु पऱ्यो क्या मेन, यो यसले गर्दा पनि यहाँ यिनीहरूको लुक्ने ठाउँ भएको छ क्या।
भने समयमा काम नहुनाले कारणले पनि यो समस्या
समयमा यो बाटो नभएको कारणले गर्दा झन् जटिल भएको छ। हामीलाई पनि यहाँ राति हिँड्नै हुँदैन, मोबाइल लुटिदिन्छ। अहिले हेर्नु मेरो बच्चा छ के छ भन्छ, यिनीहरू नेपाली होइन, इन्डियाबाट आएको। यिनीहरू भयो 2-4 वर्ष भइसक्यो यसरी बसेको। कहिले यो ठाउँमा हुन्छ, कहिले भाटभुनीको छेउमा हुन्छ, कहिले उता घाँसको झाडीमा लुकिरहेको हुन्छ। अब तपाईँहरूको अब यो पाइप बिछाउने क्रममा यहाँ पाइप राखेको छ, अब पाइपभित्र लुकेर बस्छ यिनीहरू।
जस्तो अब यहाँ त अब उहाँहरू बस्दाखेरि खुल्ला रूपमा दिसापिसाब पनि गर्नुपर्ने जस्तो हुन्छ होइन, त्यसले गर्दा रोग व्याध पनि हुन्छ।
हिँड्नै सक्दैन, मान्छे हिँड्नै सक्दैन। कतिजना अब स्टुडेन्टहरू बिहान 5 बजे कलेज जाने बच्चाको स्टुडेन्टको खुट्टा समाइदिन्छ, पैसा लियो भन्छ, बिचरा टिफिनको लागि खर्च हुँदैन उनीहरूसँग, उनीहरूसँग पैसा मागिदिन्छ, हिँड्नै हुँदैन, तानिदिन्छ, ब्याग तान्छ।
ल
यो बच्चाहरू सानो सानो खुट्टामा कहिले गाडीमा गएर एकजनाको अस्ति यहाँ मोटरसाइकलै ऊ भयो, एक्सिडेन्ट भयो बच्चा बचाउँदाखेरि। यो धेरै गाह्रो भएको छ सर। यसलाई चाहिँ हजुरहरूले यो बाटो मेन त बाटोले नै गर्दा यस्तो भयो हो। यो बाटो बिस्तारो भयो भने यिनीहरू यहाँ बस्दै बस्दैन। अब अहिलेको लागि चाहिँ हजुरले के भने हाम्रो महानगरपालिकाले प्रहरीले बिहान 5 बजे अनि बेलुका 9:30 10 यिनीहरूको बिचमा यिनीहरू यहाँ बसिरहेको हुन्छ।
भनेपछि यो एरियामा ड्युटी चाहिँ अलिकति गर्नुपर्ने अवस्था।
अलिकति कडा गरिदियो भने मात्रै यो समस्या हुन्छ। पहिलो कुरो यो नै विस्तार गरे अझै राम्रो।
भनेपछि यो जे गरिरहेको छ महानगरपालिकाले यो आवश्यक काम गरिरहेको।
एकदम आवश्यकको काम हो, एकदम राम्रो काम हो, यो गर्नै पर्ने काम हो, एकदमै नै भइसक्यो, हिँड्नै सकिँदैन।
ल, महानगरपालिकाको पछिल्लो काम गतिविधि चाहिँ यहाँलाई कस्तो लाग्छ विषय समग्र रूपमा?
गतिविधि त सब ठिक छ सर। अब मेन कुरा अब सबै काम गरेको र जुन हेरे अनुसार अहिलेको जुन स्वतन्त्र हुनुहुन्छ नि उहाँले गरेको काम गरेर सब ठिक छ होइन। यसलाई अलिकति यो बाटो विस्तार गर्ने क्रममा यो बाटोमा जुन अव्यवस्था छ नि, हेर्नु लाभा, यो बाटो हेर्नु कति सानो छ हेर्नुहोस्, अरूको ठाउँ हेरेर। अब यो बाटो व्यस्त गरेपछि यिनीहरू पनि बस्दैनन्, मान्छे गाडी हिँड्न लागेपछि होइन। पहिलो कुरो यसलाई नै सरसफाइमा बढी गरौँ। यो जति बाटोमा लाबारिस गाडीहरू छ, बसहरू छ, यिनीहरू जति यहाँ हेर्नुहोस् न, अब तपाईँको देख्नु भएको छ यो कपडा सुकाउने ठाउँ भएको छ, कोही के भएको छ, कोही कन्टेनर फालिदिरहेको छ होइन। यो व्यवस्थित गऱ्यो भने अनि बल्ल यहाँ अलिकति सरसफाइ हुन्छ, काम चाहिँ राम्रो भइरहेछ। तर यसलाई कन्टिन्युटी दिएर अलिक गर्नुपर्छ। अनि आउनुहुन्छ महिना 15 दिनमा यिनीहरू फेरि यहाँ सुरु भइहाल्छ। त्यति हो सर। ठिक
भने सडकको छेउमा यसरी गाडीहरू बिग्रिएका गाडीहरू पनि साइड लगाइदिने, मान्छेहरू पनि बसिदिने, जो मन लाग्यो जे पनि गरिदिने, त्यसले गर्दा स्थानीयलाई पनि समस्या भयो।
हो, साइड लगाइदिने हो, जे पनि
अलिकति हेर्दाखेरि सहरलाई पनि कुरूप बनायो होइन त?
हो, त्यही हो। स्थानीयलाई एकदम गाह्रो भएको छ यहाँ सर। हाम्रो यहाँ पछाडि घर हो, हिँड्नै सकिँदैन। राति यहाँ रुवाबासी झगडा हुन्छ, कहिले एक्सिडेन्ट भइदिन्छ, यिनीहरू माग्ने भन्छ, कहिले पिट्यो भन्छ। अब यिनीहरूले गर्दाखेरि यिनीहरूलाई चाहिँ उनी गर्नुपर्छ सर। पहिलो कुरो त अब यो यिनीहरूको जड उठाउने हो भने बाटो विस्तार गर्नु पऱ्यो, सरसफाइ गरिदियो भने नि यिनीहरूको यो झाँडी यो जुन हुन्छ नि बसहरू यो जो बाटो बाटोमा फालेको छ नि, यिनीहरू राख्नु भएन, महानगरपालिकाले तानेर सबैलाई हो।
भने त्यो पनि हटाउनु पऱ्यो, त्यो पनि तान्नु पऱ्यो अब।
त्यो मेन कुरो त बसहरू हटाउनु पऱ्यो। हेर्नु यहाँ ठाउँ ठाउँमा बस छ, यहाँ हेर्नु यसरी राखिदिएर छ। यो चाहिँ ट्राफिकलाई कार्यालय हुन्छ कि कसलाई चिठी काटेर हुन्छ, यो सबै रोडको पेटीको सबै उठाएर दायाँ बायाँको सफा गरेर यसलाई डोजर लाएर यो बाटो विस्तार गर्नु ठिक छ।
हस् हस्, thank you, धन्यवाद।
खास भन्ने हो भने यो चाहिँ यो अब कुन ठाउँबाट आएको हो होइन, अब यो इन्डियनहरू भन्नुहुन्छ होइन। खास चाहिँ अब यहाँ चाहिँ धेरै चाहिँ यो घटनाहरू घटाइरहेछ, धेरै धेरै तपाईँको यहाँ चोर्नेदेखि लिएर लुटमाट मचाउनेदेखि लिएर सबै भएको छ कि होइन।
हो हो हो। अँ अँ
त्यो कारणले यिनीहरूले अब यो व्यवस्थित गर्ने त सम्भवै छैन।
अँ
यिनीहरूको त्यो व्यवस्थित गरेर पनि त्यसै व्यवस्थित ढङ्गले बस्ने खालका मान्छेहरू होइन कि, यिनीहरूलाई हटाउनु चाहिँ हटाउनै पर्छ मेन चाहिँ होइन।
अँ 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 हटाउनु चाहिँ हटाउनु पर्ने थियो।
मानव त मान्छे त मान्छे नै हो होइन, मान्छे भयो भने अलिकति फरक त नै देखिँदो रहेछ कि काहीँ काहीँ चाहिँ
अँ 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 होइन, उहाँहरू इन्डियाबाट आएर यसरी सडकमा हेर्नु न, अब माग्न पठाउने बाटो बाटोमा सडकमा होइन, यो जति पनि गाडी रोकिरहेको हुन्छ त्यो बेला चाहिँ जाम लागेको बेला माग्ने त्यो।
माग लगाउने खुट्टामा समातेर झुन्डिने होइन, जबरजस्ती मान्छेले एकदम असरै गरिरहेछ कि त्यस्तो देखिन्छ।
अँ अँ अँ
अब होइन, हामीले धेरै सम्झाएँ, हामीले धेरै अरू ठाउँ यो भइसक्यो 4-5 वर्ष भइसक्यो, बढी भइसक्यो।
अँ कहिलेदेखि यहाँहरू बस्दै हुनुहुँदो रहेछ तपाईँ? 4-5 वर्ष भयो।
अब तपाईँको यहाँबाट हटायो भने अलिकति आधा किलोमिटर पर गएर बस्छ, फेरि फर्केर यहीँ आउँछ, अलि नदेख्ने ठाउँमा गएर बस्छ, पछि फेरि त्यही नै गर्छ कि।
ए अँ अँ भनेपछि अँ अँ
फोहोर गर्नेदेखि नै यिनीहरूको अब टोइलेटको व्यवस्था छैन होइन।
अँ
अनि कुराको चाहिँ जो यहाँ फोहोर मैलादेखि लिएर अब हेर्नु न, टोइलेट यहीँ गर्छ उनीहरूले।
अँ अँ
अब यहीँ भाँडा धुन्छ, यहीँ पानी जमाउँछ। अहिलेको यो परिस्थिति छ नि, अब यो डेङ्गु सेङ्गु यताउति रोगहरू आएको नि यही यस्तो यस्तो कारणले हो कि, अब यही कारण मात्रै त नहुनु होइन, त्यसै कारणले भयो।
अँ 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 यो यसले गर्दा एक किसिमले वातावरणमा पनि अलिकति नराम्रो खालको असर पर्ने भयो यहाँको स्थानीयहरूलाई, र यसले गर्दा यहाँको मानिसहरू अलिक असुरक्षित भएको जस्तो महसुस पनि यहाँहरूले गर्नुभयो।
हजुर, एकदमै धेरै धेरैभन्दा धेरै असुरक्षित।
ल, यसले कुरूप पनि बनाएन सहरलाई होइन र?
हजुर, कुरो पनि बनाए। अब यो नजिकको ठाउँहरूमा चोर्ने होइन, लुट्ने सबै काम भइरहेछ कि
अँ अँ उहाँहरू चाहिँ इन्डियाबाट आउनु भएको रहेछ है।
इन्डियाबाटै आएको हो भन्ने कुरो थाहा छ।
ल, महानगरपालिकाको यो कामलाई कस्तो लिनु भएको छ, के भन्नुहुन्छ महानगरपालिकाको काम गतिविधिलाई?
यसलाई त यस्तो कामहरू त राम्रै हो, राम्रो गरेको ठिकै हो,
राम्रै हो। ल, बालेन सरलाई के भन्न चाहनुहुन्छ पर्सनल्ली यहाँको तर्फबाट?
ठिकै छ। बालेन शाहलाई अब धन्यवादै हो यस्तो काम चाहिँ होइन।
अँ
अब उहाँले कुनै कुनै ठाउँ चाहिँ भर्काउनुमा भएको छ, अब त्यसलाई बनाउनु पनि पऱ्यो के, बनाउनु पऱ्यो।
अँ अँ
भर्काएरमा ठिक होइन नि त, जुन चिज भर्काएर मान्छेले हेर्दा भोलि हेर्दा यहाँ यस्तो नराम्रो चिज थियो, भर्काएको छ, अहिले यस्तो राम्रो भयो भन्ने हुनु पऱ्यो।
अँ अँ अँ
झन् भर्काएर त्यो कुरूप बनाउनु चाहिँ भएन।
विनाशपछि विकास भन्छन् नि त, फेरि भत्काउनु पनि जरुरी हो कि विकासको लागि?
होइन, मैले त्यही भने, भर्काएपछि छ नि जुन चिज भर्काए जुन कुरूप थियो नि त्यसले भर्काएर भोलि चाहिँ जो एकदम राम्रो बनाउनु पऱ्यो, भर्काएरमा छोड्नु भएन।
अँ अँ हो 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 भनेपछि त्यो हेर्न चाहन्छन् आम जनताहरू होइन त, विकास हेर्न चाहन्छन्।
के विकास त हेर्नै चाहन्छु।
हस्, धन्यवाद।
सामानो लगना जाऊ गुआरी हो।
सडकभरि बच्चा बच्चा बनाउने, माग्न पठाउने बच्चालाई।
यो पुवालमा यति बस्छ यहाँ लुकेर, अब हेर्नु यो
दया माया छैन दिदी, बच्चाहरू हाल न त्यसमा आगमा।
गाडीमा लाने हो।
यो आउनै लाग्दैन नि। यहाँ खोइ के छ र बाटो?
बाटा जो हुन्छ प्लास्टिकको त्यही बेच्न आएको थियो सर बस्न। अरू त्यो बस्न वर्ष त भइसक्यो, 1-2 वर्ष भयो सर।
कति वर्ष भयो तपाईँ आउनुभएको? लकडाउन अगाडि नै आउनुभएको?
त्यो कोरोना साम त्यो आएको थियो, यहाँबाट हिँड्दै हिँड्दा गएको थियो सर,
सियाने
ए
हिँड्दा हिँड्दा।
जा
यत्रो सानो बच्चा थियो त्यो जन्म लियो क्या, यत्रो सानो बच्चा हिँड्दा हिँड्दा गएको थियो सर।
अँ ए व्यापार कस्तो राम्रो छ?
त्यही हो कुरा। व्यापार अब थोरै थोरै भइरहेको, बालबच्चा ज्याउन छ सर, त्यही हो कुरा।
अब यसो 2, 4, 5, 7 हजारसम्मको कोठा खोजेर बस्दा भयो नि त दाइ, होइन?
बस्न अब गरिब मान्छे 5-6 जनाको परिवार छ, अब कसरी 2-3 हजार रुपियाँ कमाउँछ, अरू 1000 रुपियाँ त त्यसको खानेपिना हुन्छ सर, त्यही हो सर।
4-5 हजारको। हजुर, ओहो, ठिक छ। अब कतै कोठा खोजेर म्यानेज गर्नु पर्ला होइन?
हुन्छ सर, अब गरिब मान्छेको ठेगाना छैन क्या, यहीँ बसिहाल्छ सर मैले।
कि यहीँ बस्नुहुन्छ फेरि कि के छ? ए बस्नुहुन्छ?
सर, त्यो अब के गर्ने सर, अब जति पनि आएपछि जतिचोटि भगाउनु दियो सर, बस्ने अब के गर्ने गरिब मान्छे।
ए अब त आउँदैन होला नि महानगरको पुलिस, गयो होइन त? बस्ने नै हो, यहीँ बस्ने। नछोड्ने कुनै हालतमा। गाडी चढाएर पठायो भने नि आउने फेरि।
पठाइदियो सर, जहाँ पनि पठाइदियो, गोली हानिदिएपछि के हुँदैन।
गाडीमा कहाँ पठाउँछ दाइ? यहाँको मान्छे उता इन्डियामा कमाउन जान्छ, हामीहरू त उता
गोली नहानेसम्म बसिरहने हो।
अब बस्ने मात्रै न चोरी न बदमासी गर्छ सर, बस्ने मात्रै हो, बालबच्चा ज्याउँदैछ, त्यही कुरा हो सर।
पठाउँदैन।
जे होस् तपाईँहरू अब यहाँ अहिले हटाएर गयो पुलिस, अब तत्काल आउँदैन होला होइन? फेरि बस्नुहुन्छ यहीँ?
सर आप लोग भनिदिए तो आप लोग के मानेगा सर, हम लोग भी गरीब आदमी हाथ में होता है।
होइन, हामी भनिदिउँला होइन, तर पनि कस्तो भने।